संसदका विभिन्न समितिहरूमा नेतृत्व चयन भएको छ। मिनी संसदको रूपमा लिइने समितिहरूका गतिविधिलाई अघि बढाउन समितिको नेतृत्व चयन गरिएको हो। अधिकांश समितिले निर्विरोध नेतृत्व पाएका छन्। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूमा नेतृत्व चयन भएको छ। यसै क्रममा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कांग्रेसका सांसद भरतबहादुर खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको बैठकले सभापति पदमा खड्काको मात्र मनोनयन परेपछि निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। समितिको सभापतिमा निर्विरोध निर्वाचित भएपछि खड्काले देशमा आर्थिक अनुशासनको अनुभूति हुने गरी काम गर्ने बताउनुभयो। यस्तै संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा रास्वपाका सांसद ओजस्वी शेरचन निर्वाचित हुनुभएको छ। सभापति पदका लागि शेरचन र एमालेका सांसद गुरूप्रसाद बरालको मनोनयन दर्ता भएको थियो। शेरचनलाई सभापतिमा निर्वाचित गरियोस् भन्ने पहिलो प्रस्ताव बहुमतले स्वीकृत भएपछि समितिका ज्येष्ठ सदस्य महावीर पुनले उहाँ निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। यसैगरी प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा रास्वपाका हरि ढकाल निर्विरोध निर्वाचित हुनुभएको छ। ढकालले बिहिबार सांसद पुरुषोत्तम सुप्रभात यादवको प्रस्ताव र सांसद श्रद्धा कुँवरको समर्थकमा सभापतिमा मनोनयन दर्ता गराउनु भएको थियो। यस्तै प्रतिनिधि सभा अन्तर्गतकै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीकै रहबर अन्सारी निर्विरोध हुनुभएको छ। बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य टेकबहादुर गुरुङले सभापति पदका लागि अन्सारीको मात्र उम्मेदवारी परेकाले उहाँलाई सर्वसम्मत निर्वाचित भएको घोषणा गर्नुभएको हो।